दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका चितवन क्षेत्र नम्बर २ का उम्मेदवारी दिनु आउनुभएका मिलन थापा मगर। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
आज तपाईँ धरानमा एकाएक देखिनुभयो सर, खास के को लागि आउनुभयो तपाईँ?
त्यही नै छ, अहिले जुन रूपमा चाहिँ श्रम संस्कृति पार्टीको एउटा अभियान चुनावी माहौल छ, त्यही अनुरूप चाहिँ अहिले विशेष गरिकन चाहिँ चितवन जिल्ला क्षेत्र नम्बर २ बाट चाहिँ प्रतिनिधि सभाको चाहिँ सदस्यमा चाहिँ म उठ्दैछु। त्यहाँको चाहिँ विशेष गरिकन चाहिँ अब पार्टीले एउटा जिम्मेवारी मलाई दिएको छ, त्यो जिम्मेवारी बोध गर्दै आज यहाँ टिकट लिन चाहिँ म चाहिँ धरान आइपुगेको छु।
टिकट लिन त कतिपय मान्छेले पैसा बिटा बुझाउनु पर्छ भन्नुभएको छ, तपाईँ चाहिँ ब्रिफकेसमा कति लिएर आउनु भएको छ?
हो, होइन यस्तो छ, अब श्रम संस्कृति पार्टी भनेको तपाईँको चाहिँ हामीले मलाई लाग्छ धेरै साथीहरूले यसलाई चाहिँ अब मिडियामा पनि देख्नुभएको छ होइन, धेरै ठाउँमा तपाईँले बुझिसक्नुभएको छ, यसको विचार सिद्धान्तमा पनि तपाईँले हेरिसक्नुभएको छ। श्रम संस्कृति पार्टीले तपाईँको चाहिँ एउटा टिकट लिनको लागि चाहिँ यहाँ पैसाको बिटो दिने होइन, चुनाव जित्नको लागि चाहिँ मासु भात खुवाउने, चुनाव जित्नको लागि चाहिँ होइन भनौँ न विभिन्न अब तपाईँको चाहिँ अब रक्सी भोजहरू गर्ने कामहरू चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले गर्दैन होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो श्रम संस्कृति पार्टीको एउटा सिद्धान्त नै तपाईँको के छ भने हामी जुन रूपमा चाहिँ होइन अब प्रकृति, संस्कृति र प्रविधि यो तिनवटाको मिश्रणबाट चाहिँ बनाउने एउटा अभियानमा चाहिँ लाग्ने, तल्लो भुइँ स्तरबाट चाहिँ हामी चाहिँ उठाउन लागि तल्लो स्तरको मान्छेहरूलाई चाहिँ उठाउने एउटा पार्टी हो। त्यस कारणले गर्दाखेरि यसमा कसैले टिकट लिनको लागि चाहिँ तपाईँको चाहिँ पैसा तिरिराख्नु पर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीले बुझ्न आवश्यकता छ, प्रत्येक नेपाली जनतालाई हामीले बुझ्न आवश्यकता छ। अरू पार्टी जस्तो तपाईँको चाहिँ हामीले चाहिँ त्यो पैसाको बिटो बगाएर चुनाव जित्ने त्यस्तो अभियानमा हामी लाग्ने त्यो छैन, किनभने यसले चाहिँ के हो भने देश बनाउने अभियानमा चाहिँ हामी जुटेका हौँ। त्यस कारणले गर्दाखेरि जुन रूपमा हिजो चाहिँ पैसाले चाहिँ चुनाव जित्ने र यो देशलाई चाहिँ बेचिसकेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ आज यो देशलाई बचाउने अभियानमा चाहिँ म जोडिएको पनि त्यही कारणले हो सर।
भनेपछि एक पैसा नबोकी आउनु भएको छ तपाईँ टिकटको लागि?
छैन, पैसा छैन। अब यहाँ 100 रुपियाँ जति टिकटको चाहिँ पैसा त लाग्छ, त्यो दस्तुर लाग्छ होइन, त्यहाँभन्दा अरू चाहिँ 1 रुपियाँ पनि हामीलाई पैसा लाग्दैन सर।
कतिपय त नयाँ पार्टीहरूले पनि अहिले चाहिँ सदस्यता लिनु पनि 50,000 कम्तीमा पनि बुझाउनु परेको भन्ने समाचार सामाजिक सञ्जालतिर छ्यास्यास्ती छ, कतै त्यस्तैमा त तपाईँहरू पर्नुहुन्न?
होइन, त्यो छ। अब अन्य पार्टीमा धेरै देखिन्छ, त्यहाँ 50,000 मात्रै होइन, त्यहाँ लाखौँ करोडौँको पनि त्यहाँ खेल हुन्छ होइन, त्यो कुराहरू छ। तर एउटा के छ भने अब फिल्डमा जाने क्रममा चाहिँ अब चुनावी प्रचार प्रसारको कुराहरूमा चाहिँ अलिअलि खर्च हुने भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। तसर्थ यो टिकट लिनकै विषयमा चाहिँ, टिकट लिने विषयमा चाहिँ तपाईँको चाहिँ अन्य पार्टीहरूले चाहिँ करोडौँ खर्च गरेको भन्ने पनि यहाँभन्दा अगाडि धेरै मिडियामा पनि आएको छ। र त्यो कुराहरू कति भनौँ न माननीय ज्यूहरू जो यहाँभन्दा अगाडि भएर गइसकेको साथीहरूले पनि त्यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा बोलिसकेको कुराहरू पनि त्यो हामीले चाहिँ देख्न सक्छौँ, त्यो कुराहरू चाहिँ छ। तर श्रम संस्कृति पार्टीमा जुन रूपमा चाहिँ अब म आफू यसमा प्रत्यक्ष रूपमा आउँदै गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ यसमा चाहिँ छैन सर।
अब तपाईँको चितवन क्षेत्र नम्बर २ मा त रबी लामिछाने, राजसभाको रबी लामिछाने पनि हो, तपाईँहरूको चाहिँ कडा प्रतिस्पर्धा हुने भयो नि त, के छ त मिलन थापाज्यू, तपाईँले जित्नुहुन्छ कि रबीले जित्छ त, के लाग्छ तपाईँलाई?
होइन, त्यही छ। अहिले अब चितवन क्षेत्र नम्बर २, हाम्रो चितवनमा 3वटा क्षेत्र छ। २ नम्बर क्षेत्रबाट चाहिँ मैले चाहिँ प्रतिस्पर्धा, मेरो प्रतिस्पर्धाको रूपमा चाहिँ अब रबी लामिछानेज्यू हुनुहुन्छ होइन, उहाँले पहिला पनि अब चुनाव त्यही क्षेत्रबाट जित्नुभएको हो। तसर्थ मलाई के लाग्छ भने अब चुनाव अहिले पछिल्लो समयमा चाहिँ चुनाव जित्ने भनेको चाहिँ तपाईँको चाहिँ अब कुनै मिडियाले गर्दाखेरि मात्र भन्दाखेरि पनि विशेष गरिकन चाहिँ अब बिस्तारै नेपाली जनताले बुझ्न आवश्यकता छ। मलाई लाग्छ नेपाली जनता अहिले पहिलाभन्दा अलिकति बढी चाहिँ चेतनशील भइसकेको अवस्था छ जस्तो लाग्छ। कम्तीमा पनि चुनाव जित्नको लागि चाहिँ मेन भनेको कुरा भनेको विचार चाहिन्छ होइन, मुद्दा एजेन्डा चाहिन्छ, जसले चाहिँ यो नेपाललाई विकास गर्ने एउटा धरातलको चाहिँ एउटा चाहिँ कन्सेप्ट हुन्छ नि, त्यो खालको चाहिँ बनाउन आवश्यकता छ। त्यस कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टीले बोकेको जुन विचार छ हर्कवाद भन्ने जुन चाहिँ होइन, श्रम संस्कृति र प्रविधिबाट चाहिँ यसलाई चाहिँ निर्माण गर्ने, यसलाई चाहिँ अगाडि बढाउने भन्ने जुन खालको चाहिँ एउटा चाहिँ यसको चाहिँ कन्सेप्ट छ, त्यो विचार छ, रणनीति रूपमा चाहिँ त्यो एजेन्डा छ, त्यो चाहिँ सबैभन्दा उत्तम हो आजको दिनमा भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि आज नेपाली जनताहरूले चाहिँ बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को जुन रूपमा राजसभाबाट चाहिँ अब रबी लामिछानेज्यू उठ्दै हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूको चाहिँ स्पष्टताको रूपमा चाहिँ विचार देखिँदैन होइन। त्यस कारणले गर्दाखेरि पनि अब चुनावको माहौलमा उहाँहरूले आफ्नो विचार राखेर जाने हो, हामी आफ्नो विचार राखेर जाने हो होइन, भविष्य त कसले देखेको छ र। तर पनि मलाई लाग्छ हर्क साम्पाङको जुन हर्कवादको विचार छ, त्यो विचारले चाहिँ मलाई लाग्छ प्रत्येक नेपालीलाई चाहिँ तलबाट उठाउनको लागि र सबैलाई चाहिँ एक ठाउँमा हातेमालो गरेर चाहिँ एउटा श्रममा जुटाएर चाहिँ जोड्ने काम चाहिँ मलाई लाग्छ यो हाम्रो हर्क साम्पाङज्यूको चाहिँ यो जुन जुन होइन हर्कवाद छ, त्यो हर्कवादको यो जुन श्रम संस्कृति पार्टीले चाहिँ सबैलाई जोडेर चाहिँ भावनात्मक रूपमा होइन जुन एकताको रूपबाट सबैलाई एक ठाउँमा जोडेर चाहिँ यो देशको विकास गर्नको लागि चाहिँ यो पार्टी चाहिँ पर्याप्त छ जस्तो मलाई लाग्छ।
अब क्षेत्र नम्बर 2 वासीले त्यही माटोमा जन्मेको मिलन थापालाई भोट गर्ला कि त रासपाका रबी लामिछाने एउटा पर्यटक उम्मेदवारलाई चाहिँ भोट गर्ला?
हो, त्यो पनि छ एउटा, यो पनि अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो।
आज प्रश्न पारिदिनुहोस् न।
यो पनि अत्यन्तै महत्त्वपूर्ण क्वेसन छ।
अब माटो र बाटो अथवा धरती ढुङ्गा माटो बुझेको त मिलन थापा होला होइन, रबी लामिछाने भनेको त पर्यटक उम्मेदवार हो नि त।
हो, अवश्य पनि हो,
ऊ त उहाँ त्यो चितवन जिल्लाको होइन, क्षेत्र नम्बर 2 को होइन।
हो।
तपाईँ क्षेत्र नम्बर 2 कोमा चाहिँ तपाईँले चाहिँ जनतालाई के आश्वासन दिइराख्नु भएको छ त?
अनि त्यही नै छ। अब अहिले पछिल्लो समय तपाईँ हामीले धेरै ठाउँमा हेर्न सक्छौँ होइन। अब विशेष गरिकन चाहिँ के हुन्छ भने त्यहाँको त्यो ठाउँलाई विशेष गरेर अहिले जुन हर्कवादले उठाएको मुद्दा पनि त्यही नै हो। विशेष गरी के भने नेपाललाई बनाउनलाई के हुन्छ भने यहाँको संस्कृति, यहाँको मानव जातिको चाहिँ सभ्यता होइन, त्यो कुराहरूलाई हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दाखेरि पनि जुन रूपमा चाहिँ अहिले चाहिँ हामी विभिन्न लेनिनवाद होइन, अब मार्क्सवाददेखि लिएर होइन, अब विभिन्न के के वादहरू चाहिँ आयो नेपालमा, तर त्यो कुराहरूले चाहिँ नेपाललाई बनाउने सम्भावना त थिएन। किन भन्दाखेरि यहाँको मान्छेको चाहिँ जनस्तर र भनौँ न यहाँको मान्छेको चाहिँ त्यो संस्कृति होइन, त्यो चालचलन, धर्म संस्कृति धेरै कुराहरूलाई हेरेर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो अनुसार चाहिँ आज त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ चितवन जिल्लामा पनि विशेष गरिकन त्यहाँको चाहिँ एउटा त्यही क्षेत्रको मान्छे म होइन, त्यही क्षेत्रमा भिजेको मान्छे, त्यही क्षेत्रमा चाहिँ काम गरिरहेको होइन, विभिन्न सामाजिक संस्थाहरूमा काम गरिरहेको अवस्थाले गर्दाखेरि चाहिँ मलाई लाग्छ चितवन जिल्लालाई बनाउने कुरामा पनि मलाई लाग्छ त्यहीँको स्थानीय भयो भने त्यो ठाउँलाई अलिक बढी चिनेको हुन्छ। त्यहाँको भौगोलिक अवस्था होइन, त्यहाँको चाहिँ राजनीतिकदेखि लिएर त्यहाँको होइन विकासको क्रमहरूको विषयमादेखि लिएर त्यहाँ हरेक कुराहरूलाई चाहिँ त्यहीँको स्थानीयहरूले चाहिँ अलिक बढी बुझेको हुन्छ। तर बाहिरबाट चाहिँ तपाईँको चाहिँ चुनावी माहौलमा मात्रै एक वर्ष आउने, तर जितेर गइसकेपछि फेरि फर्केर नआउने, कति कुराहरू गरेका बाचाहरूलाई पनि पुरा गर्न नसक्नु चाहिँ त्यो चाहिँ मलाई लाग्छ जिताएर पठाउने जनताहरूको लागि चाहिँ त्यो चाहिँ एउटा विडम्बना हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ नेपाली जनताहरू चाहिँ चेतनशील भएर चाहिँ बुझ्न आवश्यकता छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँले उठिराख्नु भएको 2 नम्बर क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा रबी लामिछानेले बुझेको छ कि त्यहाँको माटो तपाईँले बुझ्नु भएको छ त? आज प्रश्न पारिदिनुहोस् न त 2 नम्बर वासी जनतालाई क्षेत्र नम्बर 2 मा।
होइन, अवश्य पनि मेरो घर पनि अब चितवन जिल्लामै भएको कारणले गर्दाखेरि मलाई लाग्छ बाहिरबाट आएको कोही मान्छे भन्दाखेरि विशेष गरिकन हामी त्यहीँ जन्मेको त्यहीँ हुर्केको भएको कारणले गर्दाखेरि पनि अलिक बढी विशेष चाहिँ हामीले बुझ्छौँ होइन। किन भन्दाखेरि त्यहाँको हरेक क्रियाकलापमा त्यहाँको हरेक माटोको गन्धमा चाहिँ हामी भिजेछौँ नि त। त्यस कारणले गर्दाखेरि त्यहाँको जनताहरूले चाहिँ विशेष गरिकन चाहिँ अब त्यही क्षेत्रमा हुर्केको बढेको होइन, त्यही क्षेत्रलाई राम्रोसँग चिनेको होइन, भुइँ मान्छे माटोलाई राम्रोसँग चाहिँ चिनेको मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ जिताउनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि अब जुन रूपमा चाहिँ अब रबी लामिछानेज्यूहरूले अब नि यहाँभन्दा अगाडि दुईपल्ट जितेर गइसक्नु भएको छ होइन, तर जितेर जाँदै गर्दाखेरि पनि उहाँले ल्याउनु भएको विभिन्न कुराहरू जुन थियो, जुन उहाँले बोलेको कुराहरू छ, त्यो कुराहरू चाहिँ पुरा नभइरहेको अवस्थाहरू चाहिँ हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि अब विचार र मुद्दा एजेन्डामा चाहिँ हामी चाहिँ एक ढिक्क भएर जुन रूपमा चाहिँ अहिले हर्क साम्पाङज्यू चाहिँ निरन्तर रूपमा चाहिँ आफ्नो स्ट्यान्डिङ लिएर चाहिँ अगाडि बढिरहनु भएको छ, त्यही रूपमा हामी पनि त्यही अनुसार बढ्ने हो होइन। त्यस कारणले चितवन जिल्लालाई विकास गर्ने क्रममा, चितवन जिल्लालाई बनाउने क्रममा चाहिँ अवश्य पनि त्यसमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ सामाजिक रूपमा होस् होइन, हरेक तहबाट चाहिँ हामी चाहिँ निरन्तर रूपमा लागिरहेको छौँ र आउने दिनमा पनि हामी जिते पनि हारे पनि निरन्तर रूपमा त्यही ठाउँमा बसेर चाहिँ हामी त्यो ठाउँको विकास गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यहाँको जनताहरूले चाहिँ अवश्य नै आफ्नै ठाउँको मान्छेलाई चाहिँ चिन्न आवश्यकता छ भन्ने चाहिँ मैले बुझेको छु सर।
अब रबी लामिछानेले चाहिँ त्यहाँनिर चुनावी माहौलमा चाहिँ आफ्नो घोषणापत्र अनुसार काम गरेन भनेर अहिले तपाईँले भन्नुभयो, भनेपछि रबी लामिछानेले गर्न नसकेको काम गर्न तपाईँ आउनुभयो हो?
होइन, त्यही नै छ। अब के छ भने अब काम गर्ने हुन त अब सबैको आफ्नो आफ्नो शैली हुन्छ होइन, तर के छ भने अहिले मैले त्यहाँ काम गर्ने भनेको के हो भने विशेष गरिकन चाहिँ स्थानीय तहमा जुन रूपमा चाहिँ अहिले चाहिँ त्यहाँको के के आवश्यकता, मुख्य कुराहरू के आवश्यकता हो भन्ने कुराहरूलाई हामीले चाहिँ पहिचान गर्न आवश्यकता छ। र अर्को कुरा के छ भने अहिले यो जुन रूपमा चाहिँ नेपालमा देखिएको यो विविध सङ्कटहरू, जुन रूपमा चाहिँ यो राजनीतिक सङ्कट मात्र नभइकन रूपमा आर्थिक सङ्कटहरू होइन, विविध कुराहरू चाहिँ आज व्यापक रूपमा रहेको छ। अति सबै कुराहरूलाई एक ठाउँमा जोड्ने भनेको चाहिँ आज श्रम नै हो है। हामीले बुझेको चाहिँ तपाईँ के हो भने हामी विभिन्न जातीय रूपमा, धार्मिक रूपमा होइन, वर्गीय रूपमा, विविध रूपमा चाहिँ आज के छ भने समाजहरूलाई चाहिँ विभाजित गरिएको अवस्थाहरू चाहिँ छ होइन। त्यो खालको कारणले गर्दाखेरि चाहिँ आज हामी सबैजनालाई चाहिँ एउटै मनोभावनात्मक रूपमा चाहिँ हैन सबैलाई एउटै मनमा एउटै हातमा हैन एउटै गोरेटोमा डोराउनले लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ मलाई लाग्छ श्रम नै हो। श्रमले चाहिँ के गर्छ भने तपाईँको चाहिँ वल्लो र पल्लो घर नचिनेको मान्छेहरूलाई पनि एक ठाउँमा जोड्छ। त्यसले चाहिँ सानो सानो देखिँदाखेरि त्यो सानो हो होइन, त्यो त त्यो विकासको क्रमको चाहिँ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किनभने नेपाल जस्तो देशमा चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्न आवश्यकता छ। एकैचोटि हामीले ठुलो सपना देखेर हुँदैन, हामी सबै नेपाली जनताहरू चाहिँ एक ठाउँबाट जुट्यौँ भने चाहिँ अवश्य पनि विकास गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छ।
भनेपछि रवि लामिछाने नभइकन मिलन थापालाई नै चुन्नुपर्ने कारण चाहिँ के हो त?
यस्तो छ, अब त्यहाँ विशेष गरिकन चाहिँ मैले यहाँभन्दा अगाडि पनि मैले धेरै ठाउँमा मैले भनिसकेको छु। चितवन जिल्ला क्षेत्र नम्बर 2 मा चाहिँ अब विशेष गरिकन चाहिँ अब त्यहाँ अहिले हामी चाहिँ हर्क साम्पाङज्यूको चाहिँ जुन अब यो हर्कवाद भन्ने एउटा जुन चाहिँ कन्सेप्टलाई चाहिँ लिएर चाहिँ हामी अगाडि आइरहेका छौँ। र अहिले के छ भने त्यहाँ चितवन जिल्लामा चाहिँ विशेष गरिकन चाहिँ अब रवि लामिछानेज्यू पनि त्यसमा त्यही क्षेत्रबाट उठ्दै गर्दा म पनि त्यही ठाउँबाट उठ्दै गर्दाखेरि चाहिँ विशेष गरिकन चाहिँ यो श्रम संस्कृति पार्टीको चाहिँ विचार र सिद्धान्त जुन छ, हामी चाहिँ विशेष गरिकन सबै मान्छेलाई चाहिँ श्रम संस्कृति र प्रविधिसँग चाहिँ एक ठाउँमा जोड्ने र सबैलाई जोडेर त्यो अनुसार चाहिँ सबैलाई विकास गर्ने कुराहरूमा चाहिँ एक ठाउँमा त्यो रह्यो। र अर्को कुरा के छ भन्दाखेरि विशेष गरिकन त्यहाँको सबैभन्दा महत्त्वपूर्ण पूर्वाधारहरू चाहिँ विकासको पूर्वाधारहरूमा अब स्वास्थ्य शिक्षा होइन को कुराहरू चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण त्यो आफ्नो ठाउँमा नै छ। तर त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले मैले देखेको चाहिँ विशेष गरिकन यो व्यावसायिक रूपमा चाहिँ उद्यमशील क्षेत्रमा लागेको युवाहरूलाई होइन उद्यमीहरूलाई चाहिँ विशेष गरिकन चाहिँ हामीले चाहिँ अब त्यो खालको नीतिहरू चाहिँ निर्माण गर्नको लागि चाहिँ अवश्य त्यो ठाउँमा हामी पुग्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने देश बन्ने भनेको तपाईँको चाहिँ उद्यमीहरूबाट नै हो। विशेष गरिकन प्राइभेट सेक्टरलाई चाहिँ जतिसम्म चाहिँ सरकारले चाहिँ माथि लैजान सक्यो त्यहीँबाट चाहिँ तपाईँको चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ रोजगार पाउने होइन। त्यस कारणले गर्दाखेरि त्यो खालको नीतिहरू चाहिँ आज बनाउन आवश्यकता छ। यो कोरोनापछि जुन रूपमा चाहिँ यो ध्वस्त भएको यो नेपाललाई चाहिँ विशेष गरिकन चाहिँ कम्तीमा पनि उद्यमीहरूलाई चाहिँ कम्तीमा पनि उहाँहरूलाई चाहिँ होइन कसरी हुन्छ, सस्तो ब्याजदर दिएर हुन्छ कि होइन उहाँहरूलाई चाहिँ कसरी हुन्छ होइन, त्यो अनुसार चाहिँ मलाई लाग्छ आज सरकारले चाहिँ फरक खालको नीति बनाएर चाहिँ उद्यमीहरूलाई चाहिँ अगाडि बढाउन आवश्यकता छ। तर आज उद्यमीहरूलाई चाहिँ तपाईँको चाहिँ अत्यन्तै तपाईँको चाहिँ कठिन परिस्थितिमा पनि तपाईँको चाहिँ सरकारले साथ दिइरहेको अवस्था छैन नि त। त्यो खालको नीतिहरू जुन चाहिँ सहज रूपमा चाहिँ देशलाई विकास गर्न सहज होस् त्यो खालको नीतिहरू चाहिँ आज बनाउन आवश्यकता छ। अवश्य नै हामी जस्तो युवाहरू गयो भने चाहिँ त्यो खालको नीतिहरू चाहिँ बन्छ भन्ने मलाई लाग्छ। र प्रत्येक जुन उद्यमीहरू चाहिँ तपाईँको चाहिँ सानो सानो उद्यम गर्ने होइन, सानो सानो श्रम जीविकाहरू गर्नेलाई पनि एउटा चाहिँ सहज खालको चाहिँ नीति निर्माण गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ मलाई लाग्छ हामी जस्तो युवाहरू आयो भने चाहिँ हामीले गरेर चाहिँ देखाउनेछौँ भन्ने चाहिँ मलाई लाग्छ सर।
के लाग्छ त तपाईँ मिलन थापाले रवि लामिछानेलाई पछार्न सक्नुहुन्छ?
होइन, त्यही नै छ। अब विचार र सिद्धान्तबाट चाहिँ अब हामी अगाडि बढिरहेको थियौँ चाहिँ अब हाम्रो विचार र सिद्धान्त चाहिँ यो देशको लागि सबैभन्दा अहिलेको समय अनुकूल, अहिलेको यो देश बनाउने सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भएको कारणले गर्दाखेरि मलाई लाग्छ अवश्य पनि त्यहाँको जनताले चाहिँ यो विचारलाई चाहिँ मन पराउनु हुनेछ र त्यो अनुसार चाहिँ भोट दिनुहुनेछ र त्यो अनुसार चाहिँ अवश्य पनि मैले त्यो ठाउँमा चाहिँ जितेर चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ मलाई लाग्छ।
होइन, तपाईँको मनले के भन्छ? तपाईँको मनले के भन्छ? रवि लामिछानेलाई पछार्छु भन्छ भन्दैन त?
होइन, त्यही नै छ। अवश्य पनि अब के छ भने हामी प्रतिस्पर्धामा उठिसकेपछि के हो भने हामीले हार्ने भनेर कोही पनि आउँदैन होइन। अवश्य पनि हामी त्यो ठाउँमा चाहिँ कसरी हुन्छ आफ्नो मुद्दा र एजेन्डालाई चाहिँ प्रस्तुत गरेर चाहिँ जित्ने नै हो होइन, त्यो अनुसार जाने हो। र मलाई लाग्छ अवश्य पनि मेरो मुद्दा र एजेन्डालाई लिएर चाहिँ मैले चाहिँ जित्छु भन्ने चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ।
भनेपछि यसपाल क्षेत्र नम्बर 2 बाट रासपाका रवि लामिछानेले धुल चाड्दैछ।
हो, अवश्य पनि अब उहाँहरूको चाहिँ त्यही छ। अब मिडियाबाजी र उसले मात्रै गरेर मात्रै जितिन्छ भन्ने चाहिँ छैन। मैले धेरै देखेको छु, धेरै सांसदहरू अहिले धेरै सानुपातिकमा पनि विशेष गरिकन चाहिँ जो चाहिँ पत्रकारहरू होइन, जस्तै अब त्यो कलाकारहरूलाई मात्रै राखेको छ होइन, त्यो अनुसार चाहिँ तपाईँको चाहिँ राजनीति चाहिँ स्थायित्व हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति राजनीतिलाई स्थायित्व दिनको लागि चाहिँ मलाई लाग्छ होइन निरन्तर रूपमा समाजलाई बुझेको होइन, निरन्तर रूपमा तपाईँको चाहिँ तल्लो निकायलाई चाहिँ होइन सम्म काम गरेको मान्छेहरू चाहिँ हुनुपर्छ होइन, सङ्गठनलाई बुझेको मान्छे हुनुपर्छ, देशलाई बुझेको मान्छेहरू चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो हाइलाइट र कलाकार होइन, अब जुन चाहिँ अब फेसबुकमा मात्र उस देखेर आएको मान्छेहरूलाई चाहिँ एकैचोटि त्यसरी लिएर आउँदाखेरि चाहिँ देशले चाहिँ अब जुन रूपमा युक्रेनमा तपाईँको चाहिँ जेलेन्स्की एउटा कलाकारलाई लिएर आउँदाखेरि जुन दुर्घटना भोग्यो त्यो खालको दुर्घटना फेरि भोलि नेपालले नभोग्ला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताले यो कुराहरूलाई बुझ्न आवश्यकता छ भन्ने चाहिँ मैले बुझेको छु।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
अन्तमा जाँदा जाँदा म अब चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ अब प्रतिनिधि सभाको चाहिँ उसमा चाहिँ आउँदैछु है। तपाईँको घर दैलोमा आउँदैछु। अवश्य पनि तपाईँहरू सबैजनाले चाहिँ यो धरती पुत्रको रूपमा जुन रूपमा चाहिँ हर्क साम्पाङले चाहिँ जुन रूपमा उठाएको मुद्दाहरू छ त्यो मुद्दामा चाहिँ अवश्य पनि लिएर माटो चिन्हको चुनावलाई चाहिँ होइन, जुन हाम्रो माटोको एउटा दुई अन्जुलीमा माटोको चिन्ह छ त्यसमा चाहिँ सबैजनाले चाहिँ अत्याधिक भोट हालेर बहुमतको साथ चाहिँ मलाई जिताइदिनु होला। त्यसको लागि चाहिँ म सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजनाले त्यसको लागि चाहिँ म उहाँहरूसँग चाहिँ अब विशेष गरिकन चाहिँ अन्तिम समयमा चाहिँ तपाईँहरूले चाहिँ अत्याधिक रूपमा भोट हालेर चाहिँ मलाई जिताइदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद सर, धन्यवाद, thank you.